नमस्कार, आज पनि तपाईहरुको माझ एउटा रमाइलो कथा लिएर आएको छु। आशा छ यस कथाले यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौं। ग्रिस भन्ने एउटा देश छ। त्यहाँ धेरै पहिले मिदास नामका राजा थिए। ती राजा धन सम्पत्तिको असाध्यै लोभ गर्थे। उनी सुन किनेर ढुकुटीमा जम्मा गर्थे। उनका ढुकुटीमा धेरै सुन जम्मा भइसकेको थियो। तैपनि राजालाई अझ धेरै सुनको लोभ लाग्दै गयो। राजालाई आफूसँग भएको सुनले चित्त बुझेको थिएन। उनलाई एकै पटकमा धेरै सुन पाए हुन्थ्यो भन्ने लाग्यो। उनले भगवान खुसी भए एकै पटकमा धेरै सुन पाइन्छ भन्ने ठाने। त्यसैले उनी भगवानको तपस्या गर्न लागे। भगवान खुसी पनि भएछन्। भगवान उनका अगाडि देखा परे। भगवानले राजालाई के माग्छौ भनेर सोधे। राजालाई यो ठूलो मौका थियो। राजाले भगवानसँग भने, मैले जे छोए पनि सुन होस् प्रभु। राजालाई जे छोए पनि सुन हुने वरदान दिएर भगवान अलोप भए। राजा मिदास विभिन्न कुरा छुन थाले। जे छोए पनि सुन हुन थाल्यो। इँटा, ढुङ्गा आदि समेत सुन भए। बारीका फलफुल समेत सबै सुन भए। राजासँग अब चाहे जति सुन हुने भयो। उनी अत्यन्तै खुसी भए। राजाको खाना खाने बेला भएको रहेछ। भान्सेले राजालाई खानेकुरा ल्याइदिए। राजा खाना खान बसे। राजालाई अन्डा मन पर्थ्यो। सबभन्दा पहिले राजाले अन्डा टिपे। अन्डा त तुरुन्तै सुन पो भयो। राजा झसङ्ग भए। उनले अरू खानेकुरा टिपे। राजाले टिपेका खानेकुरा सुन हुँदै गए। राजाले चिया खान खोजे। चिया पनि सुनको झोल भयो। राजालाई अब के खाने के खाने भयो। राजा त्यस दिन भोक्कै सुते। भोलिपल्ट राजाकी छोरी दगुर्दै आई। उसले राजालाई छोई। राजालाई छुने बित्तिकै राजाकी छोरी पनि सुनको मूर्ति भई। छोरी मूर्ति भएकामा राजालाई ठूलो पीर पर्यो। दरबारमा राजाले छोए भने मूर्ति भइन्छ भन्ने हल्ला मचियो। राजाका पाले पहरे नोकर चाकर दरबार छोडेर भाग्न लागे। अब त दरबारमा राजा एक्लै भए। राजालाई धेरै भोक लाग्यो। राजा खानेकुरा खोज्न आफै दौडन लागे। खानेकुरा पाएपछि पनि राजाले खान सकेनन्। खानेकुरा मुखमा नपुर्याउँदै सुन हुन्थ्यो। दरबारमा जताततै सुन देखिन थाल्यो। राजाको पेट भने खाली नै रह्यो। राजा भोकले छटपटाउन लागे। भोकले नै उनी मर्ने भए। राजालाई आफ्नो भूल थाहा भयो। मानिसलाई सुनभन्दा खानेकुरा नै चाहिने रहेछ। उनलाई सुन देखेर दिक्क लाग्न थाल्यो। मर्ने अवस्था भएकाले राजाले भगवान सम्झे। त्यति नै बेला भगवान देखा परे। भगवानले राजालाई भने, फेरि के माग्छौ? राजालाई लाज लाग्यो। उनी बोल्न पनि नसक्ने भइसकेका थिए। उनले बिस्तारै भगवानसँग भने, प्रभु, मबाट ठूलो भूल भयो। मलाई सुन चाहिँदैन। प्रभुले मलाई दिएको वरदान फिर्ता होस्। सबै कुरा पहिले जस्तै हुन्। मलाई भोक लागेको बेला एक पेट खाना पाए पुग्छ। भगवानले राजालाई दिएको शक्ति फिर्ता गरिदिए र अलोप भए। अब राजाले छोएका कुरा सुन हुन छोडे। सुन भएका कुरा पहिले जस्तै भए। राजाकी छोरी हिँड्न थाली। राजा खुसी भएर खानेकुरा खाए। उनले धन सम्पत्तिको लोभ गर्न छोडे। यस कथाबाट पाइने शिक्षा: लोभले लाभ, लाभले विलाप। यतिन्जेल यो कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।